नमस्कार साथीहरू, आज माता तीर्थ औँसीको दिन हो। आजको यस विशेष दिनमा सम्पूर्ण आमाहरूप्रति हार्दिक नमन तथा सम्पूर्ण आमाहरूप्रति माता तीर्थ औँसीको शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस विशेष दिनमा आमाको महत्त्व सम्बन्धमा एउटा छोटो कथा लिएर उपस्थित भएकी छु। कुनै एक प्रसङ्गमा एकजना व्यक्तिले स्वामी विवेकानन्दलाई सोद्धछन्, स्वामी, कुन कारणले आमाको यति धेरै महिमा गाइन्छ, यति धेरै किन वर्णन गरिन्छ? तब स्वामीले त्यो प्रश्नकर्तालाई भन्छन्, तिमी बाहिर जाऊ र 2-3 किलो वजनको ढुङ्गा लिएर आऊ। व्यक्ति ढुङ्गा लिन जान्छ र लत्तरपत्तर गरेर लिएर आउँछ र स्वामीलाई ल्याएको जनाउ पनि दिन्छ। स्वामीले त्यो ढुङ्गालाई एउटा कपडामा पोको बाँधेर शर्तसहित त्यो प्रश्नकर्ताको कम्मरमा बाँध्न लगाउँछन् र भन्छन्, यो ढुङ्गाको पोको तिमीले 24 घण्टासम्म खोल्न पाउने छैनौ र 24 घण्टापछि भेट्न आउनु, अनि तिम्रो प्रश्नको जवाफ म त्यति बेलै दिनेछु। स्वामीको शर्त सहर्ष स्वीकार्दै प्रश्नकर्ता त्यहाँबाट निस्कन्छ र काममा मग्न हुन्छ। काम गर्दै गर्दा त्यो मान्छेलाई साह्रै अप्ठ्यारो पर्छ। सानोतिनो काम गर्दा पनि उसलाई साह्रै पीडा महसुस हुन्छ। कम्मरमा बाँधेको त्यो ढुङ्गाको भारीले धेरै चोट दिन थालेपछि प्रश्नकर्ता 24 घण्टा नबित्दै हतार हतार स्वामी कहाँ जान्छ र आफूले त्यो ढुङ्गाको भारी अब धेरै बेरसम्म थेग्न नसक्ने बताउँछ। तब स्वामीले भन्छन्, तिमीले यो जाबो ढुङ्गालाई 24 घण्टा त पेटमा बाँधेर राख्न सक्दैनौ भने एउटी आमाले आफ्नो बच्चालाई 9 महिनासम्म कसरी पेटमा राखेर बस्न सक्छिन् होला? एकातिर गर्भमा बच्चा, अर्कोतिर घर पनि उनैले हेर्छिन्, सारा काम उनैले हेर्छिन्, त्यो कसरी सम्भव हुन्छ? संसारका हरेक दुःख कष्ट झेलेर पनि आफ्ना सन्तानका लागि लडिरहने क्षमता केवल आमामा मात्र हुन्छ। आमा महान छिन्, त्यसैले आमाको सर्वत्र चर्चा गरिन्छ। स्वामीजीको यो जवाफ सुनेर प्रश्नकर्ता नतमस्तक बन्छ। साथीहरू, आजको यो कथा मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।